नानीको व्रतबन्ध गर्नु म त भारी लाग्छ, बहुत लाग्छ। परिवारमै 1 लाख सपनको साथ उहाँहरू आउनेछ।
सहयोगी क्रममा धनकुटादेखि पाल्नुभएको सङ्गीता भण्डारीज्यू र गीता भण्डारीज्यूले माधव यसपालि नदी परिसरको विकास हुने गर्दछ। आउनुहोस् श्रद्धालु भक्तजनहरू, सेवा नै ठुलो धर्म हो। सहयोग गरौँ, सहयोगी हातहरूलाई अगाडि बढाउँ। आउनुहोस् श्रद्धालु भक्तजनहरू, थोपा थोपा पानी मिलेर समुद्र बने झैँ हजुरहरूले गर्नुभएको एक एक गरेको कामना गर्दै माधव नारायण भगवानले सदा रक्षा गरून्, सदा कल्याण गरून्।
घरबाट।
जय श्री माधव नारायण।
पर्खालमा बोकिरहनुभएका श्रद्धालु भक्तहरू कृपया उपर मुन्टो नलाइदिनुहोला।
माधव नारायण भगवानले सदा रक्षा गरून्, सदा कल्याण गरून्।
तुलसी वस्त्र
जय श्री माधव नारायण।
घरबाट। धनुषा भटको फुल घरबाट।
मात्रै सहयोगी हातहरूलाई बढाइदिनु हुन विनम्र अनुरोध गर्दछु।
अब तपाईँहरू लाइन नबसिनु हुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ।
सहयोगी क्रममा कोटेश्वरदेखि पाल्नुभएको मीनाक्षी मगरीज्यूले माधव नारायण भगवानको कमल चरणमा 110 रुपियाँ अर्पण गर्नुभएको छ।
अब तपाईँहरू धूप दर्शन मात्रै गरिदिनु होला। अब तपाईँहरू धूप दर्शन गर्नुहोला।
उहाँ लगायत उहाँको सम्पूर्ण परिवारलाई माधव नारायण भगवानले सदा रक्षा गरून्, सदा कल्याण गरून्।
तपाईँहरू लाइनमा नबसिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
जय श्री माधव नारायण।
पर्खाल माथिबाट पनि पूजा नगरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। तपाईँहरू पर्खाल माथिबाट पूजा नगरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। पर्खाल माथिबाट पूजा नगरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। श्रद्धालु भक्तजनहरू, तपाईँहरू पर्खाल माथिबाट पूजा नगरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। गणेश मन्दिरबाट धेरै भिडभाड भएको हुनाले पाकेटमार हुन सक्छ, पाकेटमार देखि सावधान। गणेश मन्दिरबाट तल भिडभाड भएको हुनाले पाकेटमार देखि सावधान। तपाईँहरूको पाकेटमार हुन सक्छ।
सहयोगी हातहरूलाई अगाडि बढाउने क्रममा ओखलढुङ्गादेखि पाल्नुभएको भागवती खमलाज्यूले माधव नारायण भगवानको चरण कमलमा 105 टका रुपियाँ अर्पण गर्नुभएको छ।
नयाँ पाकेटदेखि पाल्नु भक्तजनहरू विवेक प्रेमकोटीले 210 रुपियाँ माधव चौपालको चरण।
श्यामा देवी रुकमणी तरुणा सपरिवारजीले माधव नारायण भगवानको चरण कमलमा 101 रुपियाँ अर्पण गरिदिनु भएका छन्। उहाँ लगायत उहाँका सम्पूर्ण परिवारलाई माधव नारायण भगवानले रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण। कपनदेखि पाल्नुभएका भक्तजन शान्ता श्रेष्ठज्यूले पनि माधव नारायण भक्त शान्ता श्रेष्ठज्यू, तपाईँ हो शान्ता श्रेष्ठज्यू, 505 रुपियाँ अर्पण गरिदिनु भएका छन्। उहाँ लगायत उहाँका सम्पूर्ण परिवारलाई श्री माधव नारायण।
आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने यस यात्री संघमा रसिद काटी आर्थिक सहयोग गर्न सक्नुहुनेछ। सहयोगको क्रममा यति मिति भन्ने छैन, आफ्नो इच्छा अनुसार जति सक्नुहुन्छ उति आर्थिक सहयोग गरी पुण्य आर्जन गर्नुहुन पनि सक्नुहुन्छ। सहयोगको क्रममा यति मिति भन्ने छैन, आफ्नो इच्छा आफ्नो गोष्ठी अनुसार जति सक्नुहुन्छ उति आर्थिक सहयोग गरी धेरै धेरै पुण्य आर्जन गर्नुहुन पनि यस मेला व्यवस्थापन समिति हार्दिक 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 अनुरोध गर्दछ। दोलखो सुमन दोलखोज्यूले पनि यस पुण्यभूमि पावनभूमि श्री माधवमान भगवानको पावन चरणमा 100 रुपियाँ आर्थिक सहयोग गरी पुण्य आर्जन।
सैनिक क्रममा काठमाडौँदेखि आउनुभएको श्री कविता श्रेष्ठज्यूले माधव नारायण भगवानको कमल चरणमा रु 101 रुपियाँ अर्पण गर्नुभएको छ। उहाँ लगायत उहाँको सम्पूर्ण परिवारको सुख शान्ति दीर्घायुको कामना गर्दै माधव नारायण भगवानले सदा रक्षा गरून्, सदा कल्याण गरून्। जय श्री माधव नारायण। आउनुहोस् श्रद्धालु।
उहाँ लगायत उहाँको सम्पूर्ण परिवारजनको श्री माधवमान भगवानले सदा सदैव रक्षा गरून्, कल्याण गरून्, उहाँहरूको मनोकांक्षा पुरा गरून्। जय श्री माधव नारायण।
सैनिक क्रममा काठमाडौँदेखि आउनुभएको श्री कविता श्रेष्ठज्यूले माधव नारायण भगवानको कमल चरणमा रु 101 रुपियाँ अर्पण गर्नुभएको छ। उहाँ लगायत उहाँको सम्पूर्ण परिवारको सुख शान्ति दीर्घायुको कामना गर्दै माधव नारायण भगवानले सदा रक्षा गरून्, सदा कल्याण गरून्। जय श्री माधव नारायण। आउनुहोस् श्रद्धालु।